हेर्नेछौँ। आजको चाहिँ हामी प्रकाशको पुस्तकबाट हेर्नेछौँ। सबैजनाले प्रकाशको पुस्तक पल्टाउन सक्नुहुन्छ। प्रकाश 1 अध्याय, अनि हामी के भन्छौँ, यो भविष्यको पुस्तक हो, होइन? के भन्छ यसलाई? यूहन्नालाई दिएको प्रकाश, होइन? यूहन्नालाई दिएको प्रकाश, होइन? यूहन्ना जब त्यो टापुमा थिए त्यति बेला परमेश्वरले के प्रकाश दिनुभयो? यो प्रकाशको पुस्तक लेख्ने प्रकाश दिनुभयो। स्वर्गको बारेमा अनि हरेक अनन्त कुराको बारेमा लेख्नको निम्ति के गर्नुभयो? परमेश्वरले दिनुभयो। जब यूहन्नाले येशूलाई देखे उनी के भए? मूर्छा परे, होइन? जब हामी यो पुस्तक पढ्दै जाँदा, यो यहाँ भएका कुराहरू पढ्दै जाँदा यति गहिरो कुराहरू भेट्छौँ कि हामी यो याद गर्नुहोस्, तपाईँहरू मैले कल्पना नगरेका कुराहरू हामीले यहाँ भेटाउँछौँ। के गरेको थियो? हामीले कल्पना नगरेको कुराहरू हामी भेटाउँछौँ, होइन? तपाईँले कल्पना गर्नुभएको छ स्वर्ग कस्तो छ? कल्पना गर्नुभएको छ स्वर्ग कस्तो छ? यस्तै होला, यस्तै छ होला, यस्तै धुलो उड्ने ठाउँ होला। तर याद गर्नुहोस् त, स्वर्ग यस्तो ठाउँ हो जहाँ चाहिँ त्यो के भनेका छ बाइबलमा, के भन्छ? तपाईँ र मेरो हृदयमा नछिरेका, तपाईँ र मेरो बुद्धिले सोच्न सकेका कुराहरू चाहिँ स्वर्गमा छन्। आमेन।
आमेन।
हामी एक दिन जब स्वर्गमा जाने अचम्मित हुनेछौँ। भनेको त्यो कुरा तपाईँले मैले आफ्नो जीवनकालमा कहिले देखेका पनि थिएनौँ र कहिले कल्पना पनि गरेका थिएनौँ। त्यो कुरालाई चाहिँ प्रकाशको पुस्तकले के बताएको छ? स्पष्ट गरेर दिएको छ। अनि त्यो दिन अवश्य आउनेछ, होइन? त्यो दिन अवश्य आउनेछ। अनि यो प्रकाशको पुस्तक पढ्दै जाँदा जब यूहन्नालाई यो प्रकाश दिइयो, उनले यो कुरा लेखे। उनले आफ्नो सोचबाट लेखेनन्। याद गर्नुहोस् है, म यो भन्दैछु। उनले यो सोचे भने कि मलाई अब यो टापुमा के किन राखिएको थियो यूहन्नालाई? मर्नको निम्ति, होइन? त्यो सुनसान टापु थियो, सुनसान थियो, त्यहाँ केही पनि थिएन, जीवनको अंश पनि थिएन, त्यहाँ बाँच्ने कुनै चान्स थिएन, खाना थिएन, पानी थिएन, होइन? त्यो टापु समुद्रको बिचमा थियो। त्यहाँ मर्दै गर्दा अनि परमेश्वरले के गर्नुभयो? यूहन्नालाई प्रकाश दिनुभयो। यूहन्नाले के लेखे? यो प्रकाशको पुस्तक लेखे, होइन? यूहन्नाले पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना र सुसमाचार यूहन्ना लेखे, होइन? अनि लेखे र अन्तिममा उनले प्रकाशको पुस्तक पनि लेखे। अनि त्यो कुराले त्यहाँ यूहन्ना दुईवटा छन् फेरि, एउटा चाहिँ बप्तिस्मा दिने यूहन्ना भयो। बप्तिस्मा दिने यूहन्ना त हामी चिन्छौँ नि, होइन? जो चाहिँ जकरियाका छोरा हो। तर अर्को यूहन्नाको हो ख्रिस्टका चेला, सुसमाचार पुस्तक लेख्नेले चाहिँ यो प्रकाश पुस्तक लेखेको कुरा चाहिँ हामी पाउँछौँ, होइन? अनि त्यो कुरालाई हामी याद गरौँ। आज हामी प्रकाशको पुस्तक 1 अध्यायको 14 पदलाई मात्रै हेर्नेछौँ। आज यहाँ चाहिँ विशेष एकदम एकदम राम्रो कुरा तपाईँहरूको निम्ति बताइएको छ। हेर्नुहोस् है, म पढ्छु तपाईँहरूको निम्ति। अनि उहाँको शिर र केश उन जस्तै सेतो थियो। आमेन। के थियो अरे?
आमेन।
उन जस्तै सेतो थियो, हिउँ जस्तै सेतो थियो, उन जस्तै सेतो थियो, हिउँ जस्तै सेतो थियो। हिउँ कस्तो हुन्छ? हिउँ यति सेतो हुन्छ कि कति हेर्दा पनि मान्छेले टाढाबाट हेर्दा पनि कति सुन्दर लाग्छ, होइन? हिउँ देख्यो भने वाउ, कति आनन्द लाग्छ। अनि के थियो अरे? उहाँको शिर र केश चाहिँ हिउँ जस्तै सेतो, उन जस्तै सेतो र हिउँ जस्तै सेतो थियो र उहाँका आँखाहरू आगोको ज्वाला जस्ता थिए। आमेन।
आमेन।
यसले के जनाउँछ? येशू ख्रीष्ट न्यायी पनि हुनुहुन्छ। आमेन। येशू ख्रीष्टको नजरबाट कुनै पनि कुरा लुक्न सक्दैन। यहाँ के भनिएको छ? येशूका आँखा चाहिँ के थिए अरे? आगोको ज्वाला जस्ता थिए। आगोको ज्वाला कस्तो हुन्छ? तपाईँले भट्टी देख्नु भएको छ? जस्तै तामा पित्तल पखाल्ने भट्टी देख्नु भएको छ?
यता
देख्नु भएको?
छैन,
म देखेको छु। मैले जब म इन्डियामा थिएँ त्यति बेला काम गर्थेँ, त्यति बेला चाहिँ धातु हो,
इँटाको पकाएको चाहिँ
देखेँ।
यसो धातुहरू हुन्छ नि तपाईँको तामा पित्तल पखाल्ने धातु, यति यति गरम हुन्छ कि याद गर्नुहोस्, यति बाइचान्स कोही मानिस झुक्केर पनि त्यहाँ खस्यो भने त्यसको हड्डी पनि भेटिँदैन, यति तातो हुन्छ त्यो। तपाईँलाई मैले यस्तरी हेर्न सक्दैनौँ। अनि मैले त्यसलाई मैले भनौँ न एकदम नजिकबाट हेरेको छु, त्यो कारण म त्यहाँ काम गरेको कारणले गर्दा। अनि भट्टीको के जस्तो थियो, उहाँको आँखा कस्तो थियो अरे?
आगोको राखा
आगोको ज्वाला जस्तो थियो। आगोको ज्वाला कस्तो हुन्छ? ज्वालामुखी विस्फोट देख्नु भएको छ? हामी टिभीहरूमा देख्छौँ नि त, होइन? ज्वालामुखी विस्फोट भयो भन्ने कुरा। उहाँको आँखा त के थियो अरे? आगोको ज्वाला जस्तै थियो। प्रिय, याद गर्नुहोस्, जब हामी प्रकाशको पुस्तक 1:14 पदलाई हामी पढ्छौँ भने त्यहाँ के भनिएको छ भने उहाँको आँखा आगोको ज्वाला जस्तै थिए। आज हामी येशू ख्रीष्टले एउटा अद्भुत वर्णनलाई अध्ययन गर्नेछौँ। जब प्रेरित यूहन्नाले महिमित येशूलाई देखे, उहाँले भन्नुभयो उहाँको आँखा आगोको ज्वाला जस्तै थियो। यो केवल शारीरिक वर्णन होइन, यो येशूको स्वभाव, शक्ति र पवित्रता र सर्वश्रेष्ठताको प्रकट गर्दछ। आमेन। यो चाहिँ एउटा शारीरिक बनाएर मात्रै होइन, उनले यो गरिरहेका छैनन्।
आमेन।
आज हामी तीनवटा कुरालाई हेर्नेछौँ। तीनवटा कुरालाई आज हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ येशूले सबै कुरा देख्नुहुन्छ भन्नुको अर्थ येशूको नजरदेखि कुनै पनि कुरा लुक्दैन। दोस्रो कुरा चाहिँ येशूले हृदय जाँच्नुहुन्छ। आमेन। के गर्नुहुन्छ अरे?
आमेन।
मानिसले भित्री रूप हेरेर जज गर्छ भने उहाँले हृदयलाई हेर्नुहुन्छ। आमेन। हामी दोस्रो पहिलो सामुएलको पुस्तकमा त्यहाँ पाउँछौँ। त्यसपछि तेस्रो कुरा चाहिँ येशूले न्याय र शुद्धिकरण गर्नुहुन्छ। आमेन। उहाँले न्याय पनि गर्नुहुन्छ, शुद्धिकरण पनि गर्नुहुन्छ भन्ने बारेमा पनि हामी यो तीनवटा कुरालाई आज हामी यो तीन पोइन्टमा रहेर आजको सिङ्गो वचनलाई आज हामी अध्ययन गर्नेछौँ।
आमेन।
हेऱ्यौँ हामीले येशूको आँखा कस्तो थियो अरे? आगोको ज्वाला जस्तो थियो। जब हामी पहिलो बुँदालाई हेर्छौँ भने येशूले सबै कुरा देख्नुहुन्छ भन्नुको अर्थ उहाँको आँखा आगोको ज्वाला जस्तै थियो भन्नुको अर्थ उहाँले चाहिँ अन्धकारलाई उज्यालो पार्न सक्नुहुन्छ। आमेन। त्यसैले नै येशूको दृष्टिमा कुनै पनि कुरा लुकेको छैन।
आमेन।
तपाईँले यो नसोच्नुहोस् कि मैले येशूदेखि लुकाएर सबै कुरा गर्न सक्छु। उहाँको आँखा कस्तो छ अरे? आगोको ज्वाला जस्तै छ। उहाँले सबै कुरा देख्न सक्नुहुन्छ। आगोले के काम गर्छ? आगोले जहिले पनि शुद्धिकरण गर्ने काम गर्छ। आगोले जब हेर्छौँ भने आगोले के गर्छ अरे? पखाल्ने काम गर्छ। जब येशू ख्रीष्टले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँको नजरदेखि कुनै पनि कुरा लुक्दैन। संसारमा भएका हरेक मानिसले येशूको नजरदेखि चुक्न सक्दैन, कारण उहाँका आँखा कस्तो छ? आगोको ज्वाला जस्तै छ, आगोको ज्वाला जस्तै छ। त्यसरी नै येशूको दृष्टिमा कुनै कुरा लुकेको छैन। हामीले मानिसहरूलाई धोका दिन सक्छौँ तर परमेश्वरलाई होइन। यो कुरामा सहमत हुनुहुन्छ? मानिसलाई त हामी धोका दिन्छौँ, सजिलै भन्न सकिदिन्छौँ, कहाँ हुनु त्यो कुरा मैले गरेकै होइन, होइन तिमीले खराब गरे त होइन, तिमीले भनेर हुन्छ, तिमीले आँखाले देखेका छौ भन्छौ नि त हामीले, होइन? तिमीहरूले आँखाले देखेका छौ मैले गरेको कि तिमीले कसले देखेको छ? ल प्रशस्त आँखाले देखेको कुरा बताउ त मलाई, कहिले देखेको छैन, तर परमेश्वर त देख्नु भएको छ नि। अनि पास्टरले भन्नुहुन्थ्यो कि परमेश्वरको नजरदेखि आफू र मैले आफूलाई र परमेश्वरलाई लुकाउन सकेँ भने मैले कुनै पनि पाप गर्दिनँ। भन्नुको अर्थ यदि मैले आफूलाई र परमेश्वरबाट मतलब ढाँट्न सकेँ भने, आफूलाई र परमेश्वरलाई ढाँट्न सकेँ भने तपाईँले मेरो पापलाई गनिँदैन। के हामी सक्छौँ आफूलाई र परमेश्वरलाई ढाँट्न सक्छौँ? तपाईँले याद गर्नु, तपाईँले जति गल्ती गरे तापनि अरूलाई ढाँट्नु होला, मैले गरेकै छैन भने तपाईँ जित्नु होला र तपाईँ सफल पनि हुनुहोला, तर तपाईँको हृदयमा कता न कता अशान्ति भइरहन्छ, होइन र? कहीँ न कहीँ भित्र अशान्ति भइरहेको हुन्छ। है तैँले गल्ती गरेको होस्, तैँले हेर त बाहिरी रूपले त स्वीकार गरिस् मैले गरिनँ भनेर, तर गल्ती चाहिँ तैँले गरेको होस्। बाहिरी रूपले के गरिरहेका छन् मानिसहरूले? हृदयले चाहिँ तपाईँहरूबाट गर्छ चाहिरहेको छ। अनि परमेश्वरले पनि के गर्नुहुन्छ? हुनुहुन्छ। जस्तै परमेश्वरदेखि नजिक केही पनि लुक्न सक्दैन भन्ने एउटा गुरु हुनुहुन्थ्यो अरे, दुईवटा चेला थिए अरे, होइन? एउटा गुरु, सुन्नुहोस् है ध्यान दिएर, दुईवटा गुरु, सरी एउटा गुरु दुईवटा चेला थिए अरे। अनि यो धेरैचोटि भनिसकेको कथा हो, म तपाईँलाई बुझ्नलाई सजिलो होस् भनेर भन्दैछु, परमेश्वरको नजरमा केही पनि लुक्न सक्दैन भनेर। अनि त्यो गुरुले चाहिँ आफ्नो शिष्यहरूलाई पढाएछ, सबै कुरा गरेछ। अनि शिष्यहरूले भनेछन्, ल गुरुजी अब हामीले पढिसक्यौँ, अब हामीलाई डिग्री दिनुहोस्। अब भन्नुको अर्थ जुन कुरा तपाईँले हामीलाई पढाउनु भएको त्यसबाट हामीलाई के गरिदिनुहोस्, हाम्रो निम्ति त्यसलाई हामीलाई के गर्नुहोस्, अब डिग्री दिनु, त्यसको भनौँ न त्यसको सर्टिफिकेट दिनुहोस् भनेर चेलाहरूले त्यो शिष्यहरूले आफ्नो गुरुलाई भनेछन्। अनि गुरुले भनेछ, ठिक छ, तिमीहरूले गरेका सर्टिफिकेट म दिन्छु, तर त्योभन्दा अगाडि तिमीले के गर्नुपर्छ, एउटा परीक्षा दिनुपर्छ, एउटा जाँच दिनुपर्छ। ल ठिक छ, हामी जाँच दिन तयार छौँ, ल के जाँच हो ल भन्नुहोस्। अनि गुरुले चाहिँ दुईवटैका हातमा परेवा पक्राउनु भएछ, परेवा दिनुभएछ। अनि के भन्नुभएछ भनेपछि, जाऊ सम्पूर्ण के अरे के गर अरे, त्यो कसैले पनि नदेख्ने गरी यसलाई लगेर के गरेर मारेर काटेर आऊ, होइन, यसलाई बलि गरेर आऊ भनेर दुईवटा चेलालाई के गर्नुभएछ, दिनुभएछ, परेवा दिनुभएछ। अनि गएछ एउटा चेला चाहिँ गएछ घनाघोर जङ्गलमा गएछ।
घनाघोर जङ्गलमा यता उता हेरेछ, केही देखेन होइन, सता कोही जनावरको आवाज पनि छैन। अब घनाघोर जङ्गलमा त भइगयो, न मानिसको आवाज छ, कसैको आवाज पनि छैन। छैन गर्दै गर्दा अनि त्यसपछि उसले के गरेछ, आएछ, गुरुजी। अनि गुरुजी सोध्नु, गरिस् बलिदान कसैले देख? कहाँ देख्ने, यस्तो घनाघार जङ्गलमा गएको थिएँ म, कसैले पनि देखेन। हेर्नुहोस् है, कसैले पनि देखेन भने स्याबास मेरो चेला भनेर गुरुले स्याबास भनेछ। अनि अर्को चेला त आउँदैन, साँझ हुन लागिसक्यो, सूर्य डुब्न लागिसक्यो। दुईजनाले भनेपछि यो मूर्ख मान्छे, यो मूर्ख गुरुले पनि भनेपछि यो मूर्ख चेला कहाँ गएछ, अझै आउँदैन त, रात परिसक्यो। अनि झुसमुस अँधेरो हुने बेला अनि जिउँदै परेवा बोकेर टक्रक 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 आएछ। हेर्नुहोस् है, टक्रक टक्रक आएछ। अनि गुरुले भनेछ, हे मूर्ख, तैँले बलिदान किन गरिनस् भनेर चाहिँ गुरुले क्वेसन गरेछ। अनि चेलाले के भनेछ भनेपछि, मैले एउटा यस्तो कुनै पनि ठाउँ देखिनँ, भेटाइनँ, जहाँ चाहिँ मैले कसैले मलाई नदेखिएको होस् भनेर। मैले ठाउँै भेटाइनँ के, कसैले त मलाई हेरिरहेको छ, कसैले त मलाई देखिरहेको छ। त्यही कारणले गर्दा मैले त्यस्तो कुनै पनि ठाउँ भेटाइनँ कि जहाँ मैले यसलाई बलिदान गर्न सकूँ। अनि मैले त्यो ठाउँ नभेटाइ कारणले गर्दा म के गरेँ, यसलाई जिउँदै फर्काएर लिएर आएँ। अनि गुरुले के भनेछ तपाईँलाई थाहा छ? स्याबास मेरो चेला। यो मूर्खले भनेको थियो, अर्को मूर्ख जसले बलिदान गरायो, यो मूर्खले भनेको थियो कि मैले त कसैले नदेख्ने गरी बलिदान गरेर आएँ, तर परमेश्वरले देखिरहनु भएको थियो नि त। आमेन।
आमेन।
परमेश्वरले देखिरहनु भएको थियो नि त। त्यो चेलाले त्यो कुरालाई बुझ्यो, त्यो गुरुले भन्नुभएको कुरालाई के बुझ्यो भने चाहिँ कसैले त देखिरहेछ, यहाँ कसैले त देखिरहेछ। अनि त्यसले चाहिँ के भनेको थियो, कहाँ देख्नु, घनाघर जङ्गलमा मैले बलिदान गरेर आएको थिएँ। हो, त्यसरी गरी आज कुनै पनि कुरा परमेश्वरको नजरमा लुकेको छैन। आमेन। कुनै पनि कुरा तपाईँले गर्नुभएको यति पनि तपाईँले सोच्नु होला, मैले त गल्ती गरेँ, अब कसैले देखेको छैन, कुनै पनि मानिसले देखेको छैन भने तपाईँले सोच्न सक्नुहुन्छ होला।
आमेन।
तर याद गर्नुहोस्, परमेश्वरले स्वर्गबाट हेरिरहनु भएको छ। तपाईँले गरेका प्रत्येक कार्यहरू परमेश्वरले हेरिरहनु भएको छ। तपाईँले गरेका कामहरू, तपाईँले गरेका आराधनाहरू, तपाईँले गरेका सुसमाचारहरू, तपाईँले गरेका प्रत्येक ख्रीष्टको निम्ति गरेका जीवनका कुराहरू, अरू कार्यको निम्ति तपाईँको आफ्नो व्यक्तिगत जीवनहरू परमेश्वरले निहालिरहनु भएको छ। यो नसोच्नुहोस् कि परमेश्वरले केही पनि देख्नुहुन्न नसोच्नु, परमेश्वरले सबै कुरा देख्नुभएको छ। आमेन। उहाँले सबै कुरा हेरिरहनु भएको छ। उहाँको नजरमा कुनै पनि कुरा लुक्दैन, कारण उहाँको आँखा चाहिँ आगो ज्वाला जस्तै छन्। आमेन। उहाँको आँखा चाहिँ आगो ज्वाला जस्तै छन्।
आमेन।
कहिलेकाहीँ हामी मण्डलीमा पवित्र देखिन्छौँ, तर भित्री सङ्घर्ष, घमण्ड, रिस वा पाप लुकाइरहेका हुन्छौँ। आमेन। यो कुरा पनि हाम्रो निम्ति सही कुरा हो, होइन र?
आमेन।
कतिपय समय हामी मण्डलीमा चाहिँ पवित्र देखिन्छौँ, होइन? हाम्रो हरि सरले भन्नुहुन्थ्यो, मण्डलीमा छिरेपछि स्वर्गदूत, स्वर्ग, अनि मण्डलीको गेटबाट बाहिर निस्केपछि राँगे भूत भनेर भन्नुहुन्थ्यो क्या, होइन? भन्नुको अर्थ म के गर्छु, कोही कोही मानिस कस्ता हुन्छन्, मण्डलीमा छिर्नुभन्दा अगाडि आफ्नो सिङ चट्ट उखाल्छन्, टक्क राख्छन् बाहिरै, म ऊ जस्तो पवित्र र ऊ जस्तो धार्मिक व्यक्ति कोही हुन्न भनेर देखाउँछ। अनि मण्डलीको ढोकादेखि बाहिर आयो भने फेरि आफ्नो सिङ ड्याङ्ग लगाउँछन्। त्यही भएर मण्डलीभित्र गए स्वर्गदूत, अनि मण्डली बाहिर गएपछि राँगे भूत, होइन भनेर मानिसले आफ्नो चरित्रलाई देखाउन थाल्छ। भन्नुको अर्थ ऊ जस्तो देखिन्छ उसको चरित्र त्यस्तो हुँदैन, होइन र? ऊ हेर्दा पवित्र देखिएला, राम्रो देखिएला, तर उसले के गरिरहेको छ, कतै न कतै, कतै न कतै परमेश्वरलाई मन नपर्ने कामहरू गरिरहेको छ। जब हामी साउलको जीवनलाई हेर्छौँ भने साउललाई परमेश्वरले भन्नुभएको थियो सबै कुरा नष्ट गरिदिए है, एउटा पनि नराख भन्नुभएको थियो, होइन? तर उसले के गर्यो, हेर्दा त इमान्दारी देखिन्थ्यो, परमेश्वरको नजरमा राम्रो देखिन्थ्यो, तर अन्तिममा उसले के गर्यो, परमेश्वरको नजरमा उसले के गर्यो, पाप गर्यो। अर्थात् परमेश्वरको कार्यलाई मानेन। हेर्दा राम्रो देखे तापनि आज्ञाकारी जीवन उसले जिएन। त्यही कारणले गर्दा हेर्दा हामी पवित्र देखिन्छौँ, तर हामीभित्र चाहिँ सङ्घर्ष छ, होइन र? घमण्ड छ। त्यो पास्टर हो, त्यसले चाहिँ त्यो गर्न मिल्ने, मैले चाहिँ गर्न नमिल्ने, म एउटा अगुवा भएर केही पनि गर्न नमिल्ने भन्ने घमण्ड त हामीमा हुन्छ नि त, होइन? उसले चाहिँ सबै कुरा गर्न सक्ने, मैले चाहिँ केही पनि नगर्नु पाउने भन्ने टाइपको एउटा सङ्घर्ष मानिसले के गरिरहेको हुन्छ, आफ्नो हृदयमा रिस लुकाइरहेको, रिस गरिरहेको हुन्छ, होइन? अनि कतिपय समय हामी सोच्छौँ, ओहो पास्टरलाई त यति मानिसलाई आदर गरिरहेको छ, मलाई किन आदर गरिरहेको छैन? याद गर्नु, स्वर्गमा परमेश्वरले तपाईँलाई त्योभन्दा ठुलो आदर दिनुहुनेछ। आमेन। तपाईँले यो आफ्नो संसारमा आफ्नो आदर नखोज्नुहोस्। कसैले तपाईँलाई वाउ नभन्ला, होइन? तपाईँलाई कसैले स्याबास नभन्ला, तर याद गर्नुहोस् परमेश्वरले तपाईँलाई एक दिन स्याबास भन्नुहुनेछ। आमेन। अनि स्याबास पाउनुहुनेछ, अनि ऊ गर्नुहुनेछ, सबै कुराहरू गर्नुहुनेछ।
निराश नहौँ। कसैले हामीलाई स्याबास भनेर, कसैले हामीलाई वाउ भनेर निराश नहुनुहोस्। एउटा मिसनरी चाहिँ एउटा देशमा मिसन काम गर्न जानुभएछ। यो वास्तविक घटना भन्दैछु है। एउटा व्यक्ति चाहिँ एउटा मिसन गर्न जानुभएछ अनि लामो समय उहाँ मिसन गर्नुभएछ। लामो समय मिसन गरिसकेपछि उहाँले मेन चर्चलाई फोन गर्नुभएछ, मैले यति वर्ष यहाँ सेवकाई गरेँ, अब म फर्किन्छु होइन, अब फेरि म मेन चर्चमै फर्किन्छु, म जुन चर्चलाई छोडेको थिएँ अब म त्यही चर्चमा फर्किन चाहन्छु। अनि उहाँको पास्टरले भन्नुभयो ठिक छ तिमी आऊ। अनि आऊ भनिसकेपछि अनि उनीहरू चाहिँ उनको परिवार लिएर उहाँ आउनुभएछ। आउनु भइसकेपछि उहाँले के सोच्नुभएको थाहा छ तपाईँलाई? म जब यत्रो वर्षपछि होइन के गरिरहेको छु, सेवकाई गरेर फर्किरहेको छु होइन, मिसन गरेर फर्किरहेको छु, मेरो निम्ति त मानिसहरू के होला, बाजा गाजा लिएर माला सबै लिएर तयार भइरहेको होला मलाई स्वागत गर्नुको निम्ति होइन। उनको सोच के थियो? त्यस्तो थियो। त्यसपछि जब उनी एयरपोर्टमा फर्के, उनी ल्यान्ड भए, अनि त्यसपछि उनले देखे बाजा गाजा देखे अनि माला सबै कुरा देखे, उनको हृदय चाहिँ एकदम खुसी भयो होइन, खुसी भयो। जब उनी अगाडि बढ्दै थिए आउँदै थिए, त्यो बाजा गाजा त्यो सम्पूर्ण तयार थियो उसको निम्ति नभएर उसँगै त्यही देशको नेता कहाँ गएको थियो? भ्रमणमा गएको कारणले गर्दा त्यो नेतालाई स्वागत गर्नुको निम्ति के गरेको थियो, त्यो बाजा गाजा त्यो माला चाहिँ तयार भइरहेको थियो। अनि उसले त्यो नेतालाई त्यो माला लगाएको देखेर निराश भयो, निराश भयो। मैले यत्रो वर्ष सेवकाई गरेर आएँ, कोही मलाई स्वागत गर्न आएन, उसले केही न केही गरेको छैन, उसलाई स्वागत गर्नु निम्ति सारा मानिस फर्केर आएको छ होइन। अनि यो कथादेखि के बताउन चाहनु खोजिरहेको छु तपाईँहरूलाई भनेपछि, हो मानिसले तपाईँहरू मेरो मूल्य मान्यता नगर्न सक्ला होइन, मानिसले तपाईँलाई मलाई नभन्न सक्ला कि वाउ भनेर, तर परमेश्वरले एक दिन तपाईँलाई मलाई स्वागत गरिरहनु भएको छ। आमेन। अनि उहाँको पास्टरले के भन्नुभएको छ थाहा छ तपाईँलाई?
आमेन।
चिन्ता नमान्नुहोस्, चिन्ता नमान्नुहोस्, योभन्दा पनि भव्य स्वागत चाहिँ पिताले तपाईँहरू मलाई स्वर्गमा गर्नुहुनेछ। आमेन।
आमेन।
योभन्दा पनि भव्य स्वागत, उहाँ चाहिँ अलरेडी तयार हुनुहुन्छ स्वर्गदूतहरूको भिड लिएर, अलरेडी तयार हुनुहुन्छ स्वर्गदूतको भिड लिएर कि मेरो छोरा मेरो छोरी आउँदैछ भनेर। जब हामी स्वर्गको ढोकामा प्रवेश हुनेछौँ, स्वर्गमा ठुलो चिचाट हुनेछ, बाजा गाजाहरू बस्नेछ, स्वर्गदूतहरूले ताली बजाउनेछन् र परमेश्वरले स्वयं हामीलाई अँगालो मार्नुहुनेछ। आमेन।
आमेन।
त्यो जस्तै त्यो पो हो त तपाईँहरू मेरो स्वागत भनेको। संसारमा हामी के हौँ? संसारका नागरिक हौँ हामी। बाइबलले के भन्छ? हामी स्वर्गका नागरिक हौँ। हामीसँग स्वर्गको सिटिजनसिप छ, स्वर्गको नागरिकता छ। भन्नुको अर्थ हुन त हामीलाई संसारको पनि छ अहिले होइन, तर हामी वास्तविक स्वर्गका मानिसहरू हौँ होइन। स्वर्गका मानिसहरू हो भने हामी संसारमा हामीलाई स्वागत गरेन भने हामी निराश हुनु हुँदैन। ए त्यो पास्टरलाई त हो वाइ वाइ गरे मलाई गरेन भनेर दुःखी हुनु आवश्यकता छैन। त्यो पास्टरभन्दा पनि ठुलो आदर परमेश्वरले हामीलाई स्वर्गमा दिनुहुनेछ। आमेन। यदि हामी परमेश्वरलाई मनपर्ने जीवन जिइरहेका छौँ भने, उहाँलाई पछ्याइरहेका छौँ भने परमेश्वरले हामीलाई त्यो पास्टरको भन्दा पनि ठुलो आदर चाहिँ स्वर्गमा दिनुहुनेछ। त्यो कुरालाई कहिले पनि नबिर्स्यौँ हामी होइन, त्यो कुरालाई हामी कहिले पनि नबिर्स्यौँ। त्यही भएर तपाईँहरूभित्र भएका सम्पूर्ण त्यो सिङलाई उखालेर हामी के गरिदिउँ, बाहिर फ्याँकिदिउँ। कारण येशू ख्रीष्टको आँखा कस्तो छ अरे? आगोको ज्वाला जस्तो छ। उहाँमा कुनै पनि कुरा लुक्न सक्दैन, कुनै पनि कुरा। यति यति ठरेर पनि कता कता तपाईँले मनमा सोचिरहनु भएको होला, म त मनमा सोचिरहेको छु, परमेश्वरलाई के थाहा? होइन, परमेश्वर तपाईँको मनको कुरा पनि थाहा छ। आमेन। तपाईँको मनको कुरा पनि थाहा छ। तर येशूले सबै कुरा देख्नुहुन्छ। जस्तै हिब्रू 4:13 भन्छ, सृष्टिमा कुनै कुरा पनि उहाँको दृष्टिमा लुकेको छैन। आमेन। हिब्रू 4:13 भन्छ, सृष्टिमा कुनै पनि कुरा पनि उहाँको दृष्टिबाट लुकेको छैन। कुनै पनि कुरा, सबै कुरा उहाँलाई थाहा छ, सबै कुरा उहाँले देख्नुहुन्छ। सृष्टिमा कुनै पनि कुरा उहाँको दृष्टिद्वारा लुकेको छैन, कुनै पनि कुरा लुकेको छैन। परमेश्वरलाई थाहा छ सबै कुरा। अब त्यो थाहा छ भन्दै गर्दा अनि आदम लुकेको देखेर येशूले परमेश्वरले किन बोलाउनु भयो भन्न सकिन्छ होला। परमेश्वरले जहिले पनि के चाहनुहुन्छ? तपाईँले मलाई खोज्नुहुन्छ। उहाँलाई थाहा थियो आदम र अब त्यहाँ आदम त्यहाँ लुकिरहेको छ, आदमले पाप गर्यो भन्ने कुरा पनि उहाँलाई थाहा थियो। त्योभन्दा पहिल्यै उहाँलाई थाहा थियो कि आदमले पाप गर्छ, नखानु भनेको फल खान्छ भनेर परमेश्वरलाई थाहा थियो। त्यही भएर त उत्पत्तिभन्दा पहिला मारिनु भएको थुमा भनेर भनिएको छ। उत्पत्तिभन्दा पहिला मारिनु भएको ख्रिस्ट चाहिँ तपाईँ र मेरो जन्म हुनुभन्दा अगाडि नै तपाईँ र मेरो निम्ति चाहिँ तयार हुनुहुन्थ्यो। उहाँ चाहिँ मर्नको निम्ति तपाईँ र मेरो पाप क्षमा गर्नु निम्ति। कारण उहाँलाई थाहा थियो म मानिस बनाउने छु, मानिसले पाप गर्नेछ र पापको सट्टा मेरो पुत्र मर्नेछ भन्ने कुरा उहाँलाई अलरेडी थाहा थियो। कतिपय मानिसले के सोच्छन्, परमेश्वरलाई केही थाहा छैन जस्तो कुरा। उहाँलाई सबै कुरा थाहा थियो, तर पनि उहाँले बोलाउनु अन्जान हुनुभयो। तपाईँलाई थाहा छ नि, कहिलेकाहीँ हामी लुकाछुपी खेल्छौँ नि, लुकाछुपी खेल्दै गर्दा के साँच्चै तपाईँले आफ्नो बच्चालाई देख्नुहुन्न र? देख्नु भएको हुन्छ नि त। देख्दा देख्दै पनि के गर्नुहुन्छ, बोलाउँदै हिँड्नुहुन्छ क्या तपाईँहरू, तिमी कहाँ छेउ, तिमी के गर्दैछौ, देखिरहेको हुन्छु। ऊ चाहिँ कहाँ हुन्छ, ढोकाको पछाडि लुकिरहेको छ होइन, लुकिरहेको छ। तब पनि हामी नाम काटेर बोलाउँछौँ ताकि त्यो के होस्, ऊ खुसी होस् र सामने आओस् भन्ने हाम्रो इच्छा हुन्छ नि त। हो, परमेश्वरले पनि त्यही गरिरहनु भएको थियो। थाहा थियो परमेश्वरले त्यो नेवाराको रुखको पछाडि लुक्या छ, परमेश्वरले देखिरहनु भएको थियो, तैपनि उहाँले बोलाउन चाहनुहुन्थ्यो। उहाँले के देखाउन चाहनुहुन्थ्यो, हेर म तिमीलाई कति प्रेम गर्छु, आमेन, हेर म तिमीलाई कति प्रेम गर्छु भन्ने कुरा उहाँले देखाउन चाहनुहुन्थ्यो। अनि जब परमेश्वरले बोलाउनु भयो अनि आदमले हजुर भन्यो। अनि के गर्यो आदमले? बहाना गर्यो परमेश्वरले, प्रभु तपाईँले दिनुभएको त्यो स्त्रीले गर्दा हो। पहिला के भनिरहेको थियो, मेरो हाडको हाड मेरो मासुको मासु, होइन र? त्यही आदम होइन र भन्ने, मेरो हाडको हाड मेरो मासुको मासु। त्यही आदम पछि गएर के गर्यो, प्रभु तपाईँले दिनुभएको त्यो आदमले गर्दा, सरी हब्बाले गर्दा म त्यो फल खान पुगेँ। अनि परमेश्वरले के भन्नुभयो, तिमी दुवैले पाप गर्यौ, होइन, तिमी दुवैले पाप गर्यौ, त्यसको फल तिमी दुवैले भोग्नुपर्छ। आमेन, दुवैले भोग्नुपर्छ। उसले भोगे पनि र अन्तिममा परमेश्वरले उसलाई के गर्नुभयो, फर्काएर ल्याउनु भयो आफ्नो पुत्रद्वारा। आज तपाईँहरू के भएका छौँ, स्वर्गको नागरिक भएका छौँ। कारण उहाँको आँखादेखि आँखा के छ अरे, आगोको ज्वाला जस्तो छ, कुनै पनि कुरा लुक्न सक्दैन। के साँच्चै उहाँको आँखाबाट, उहाँको नजरबाट कुनै पनि कुरा, परमेश्वर भनेको हामी परमेश्वरलाई हेर्छौँ भने परमेश्वरले चाहिँ हामी यसको पछाडि देख्न सक्दैनौँ, परमेश्वरले यसको पछाडि पनि देख्न सक्नुहुन्छ। अनि त्यही भएर परमेश्वर भन्छौँ नि त, होइन? त्यही भएर परमेश्वर भन्छौँ। जब हामी दानियलको समयमा मानिसहरूको बाहिरीबाट सामर्थ्यवान राज्यहरू देखे, तर परमेश्वर तिनीहरूको वास्तविक अवस्थालाई देख्नुभयो। आमेन। दानियलको समयमा चाहिँ मानिसहरूले बाहिरीबाट सामर्थ्यवान राज्य देखे, तर परमेश्वर तिनीहरूको वास्तविक अवस्थालाई देख्नुभयो। आज पनि परमेश्वरले हाम्रो हृदय देख्नुहुन्छ। आमेन। मानिसले के गर्छ अरे, बाहिरी रूप हेरेर जज गर्छ, तर परमेश्वर हृदय हेरेर जज गर्नुहुन्छ। आमेन। हृदय हेरेर हामीलाई जाँच्नुहुन्छ। त्यही भएर त परमेश्वरले उसलाई दाउदलाई के भन्नुभयो, मेरो हृदय पछाडिको मानिस भनेर भन्नुभयो। आमेन। यदि साँच्चै तपाईँ र मेरो नजरमा हामीले दाउदलाई को न्याय गर्ने हो भने दाउद व्यभिचारी नै हो, होइन र? दाउद हत्यारा नै हो। त्यसलाई हामी राजा बनाउँछौँ होला? यो व्यभिचारीलाई, यो हत्यारालाई कसले राजा बनाउँछ? कहिले सुन्नु भएको छ त्यस्तो कुरा? तर किन परमेश्वरले राजा हुने घोषणा गर्नुभयो? कारण उनले हृदयलाई, परमेश्वर हृदयलाई हेर्नुभयो। आमेन। उसको परिवर्तनको हृदयलाई हेर्नुभयो। जब नातान अगमवक्ता के गए, दाउदको अगाडि आए र दाउदलाई के भन्नु, तिमीले पाप गरेका हौ, तिमीले गलत गरेका हौ, तिमीले के गरेका हौ, तिमीले चाहिँ व्यभिचार गरेकै हो। अनि साँच्चै दाउदले के गरे, आफ्नो हृदयमा त्यो कुरालाई स्वीकार गरे र परमेश्वरले भन्नुभयो हृदय पछाडिको मानिस। आमेन। आज परमेश्वरले प्रत्येक मानिसको हृदय दाउदको जस्तो हृदय भएको चाहनुहुन्छ, उहाँतिर फर्केको चाहनुहुन्छ, स्वीकार गरेको चाहनुहुन्छ। आज धेरै मानिसले स्वीकार गर्न चाहँदैनन्। परमेश्वरले क्षमा गरेर फेरि पुनर्निर्माण गर्न सक्नुहुन्छ, तर मानिसले त्यो गर्न चाहँदैन, चाहिरहेका छैनन्। उहाँको नजरदेखि कुनै पनि कुरा लुक्दैन। आमेन। कारण उहाँको आँखा चाहिँ के छ अरे, आगोको ज्वाला जस्तै छ। के मेरो प्रार्थना जीवन जीवित छ त? क्वेसन गर्दैछु तपाईँहरूलाई म। के मेरो प्रार्थना जीवन जीवित छ त? के मेरो विश्वास साँचो छ त? के मेरो गुप्त रूपमा परमेश्वरको आज्ञा पालना गरिरहेको छु त? मानिसलाई नदेखाउनुहोस् परमेश्वरको आज्ञा पालना गरिरहेको छ भने, परमेश्वरलाई देखाउनुहोस्। आमेन। परमेश्वरलाई देखाउनुहोस्। जब तपाईँ परमेश्वरलाई देखाउनुहुन्छ, परमेश्वर अलरेडी देख्नु, सरी, मानिसले अलरेडी तपाईँको आज्ञाकारितालाई देख्छ, होइन र? आज्ञाकारितालाई देख्छ। के तपाईँको विश्वास साँचो छ त? के मैले साँच्चै अयुब जस्तो विश्वास गरिरहेको छु त? अयुबले घटी, कमी, दुःख, मृत्युको अवस्थामा पनि परमेश्वरलाई विश्वास गर्न छाडेनन्। आमेन। उनको विश्वास अटल थियो, कसैले पनि उहाँको विश्वासलाई हल्लाउन सकेनन्। दाउदको विश्वास, सरी, अयुबको विश्वास अटल थियो। के साँच्चै आज हामी त्यस्तो विश्वास गरिरहेका छौँ? मैले भन्छु नि बारम्बार, एउटा व्यक्तिले प्रार्थना गर्यो, प्रभु यो पहाडलाई हटिजाओस् भनेर प्रार्थना गर्यो, सुत्न गयो, बिहान उठ्यो, उसले भन्यो प्रभु मलाई थाहा थियो तपाईँले पहाड हटाउन सक्नु हुँदैन। आमेन। त्यस्तो विश्वास तपाईँहरू ममा हुनु हुँदैन। के खालको विश्वास हो त्यस्तो विश्वासलाई कसरी भन्ने, होइन? त्यो के खालको विश्वास हो भन्नु त? प्रभु तपाईँले पहाड हटाउन सक्नुहुन्न, परमेश्वरले के भन्नुभयो? राईको दाना बराबर तिमीसँग विश्वास भयो भने यो रुखलाई जडैदेखि उखेलेर समुद्रमा गएर खस भन्यो भने यो रुखले तिम्रो आज्ञाहरूलाई मान्नेछ। आमेन। किन परमेश्वरले तपाईँहरू मेरो विश्वासलाई सानो राईको दानासँग जोड्नु भएको कारण परमेश्वरलाई थाहा थियो तपाईँहरू मेरो विश्वास। जब परमेश्वरले पारिपट्टि जाउँ भनेर चेलाहरूलाई भन्नुभयो, चेलाहरू डराउन थाले, आँधी हुरी आयो, डराउन थाले। कसले भनेको छ? उनले बिर्सिए। सारा सृष्टिको परमेश्वरले भन्दै हुनुहुन्छ पारी जाउँ। उनीहरूले यो विश्वास गर्नु पर्थ्यो कि चाहे आँधी हुरी आओस्, चाहे ठुलो बतास आओस्, चाहे ठुलो जाल जेसुकै परोस्, परमेश्वर जान भन्नुभएको छ, हामी जस्तो अवस्थामा पुग्नेछौँ। त्यो कुरालाई उनले छोडिदिए। छाल आएको देखे, ओ अब त मर्न लाग्यो, गुरुजी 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 उठ्नुहोस्, हामी मर्न लाग्यौँ। अनि परमेश्वर के भन्नु, खै तिमीहरूको विश्वास कहाँ गयो? तिमीहरूको विश्वास कसले भनिरहेको छ त्यो कुरालाई हामी बिर्स्यौँ। आज तपाईँहरू मैले त्यही भइरहेका छौँ। कुन परमेश्वरलाई विश्वास गरिरहेका छौँ? कुन परमेश्वर तपाईँहरू मलाई आज्ञा दिइरहनु भयो? त्यही परमेश्वर होइन जसले सारा सृष्टि बनाउनु भयो। आज त्यही परमेश्वर होइन जसले दाउद, मोशा, सामुएल जस्ता व्यक्तिलाई डराउनु भयो, होइन र? त्यही परमेश्वर होइन सिंहको खोरमा दानियल जब सिंहको खोरमा जाँदै गर्दा ऊ सिंहको मुख बन्द गर्ने त्यही परमेश्वर होइन तपाईँले मैले पछ्याउनु। सदरक मेशक अबेदनगो जब आगोको भट्टीमा हाल्दै गर्दा त्यो आगोको भट्टीले उहाँको कपालको केश धरी नजलाएको त्यही परमेश्वरलाई तपाईँले मैले विश्वास गरेको होइन। जब मोशा लाल समुद्र अगाडि थियो, पछाडि ठुलो इजरायलको सेना, मिश्रीको सेना थियो, अनि त्यो लाल समुद्रदेखि दुई भाग भएर बनाएर परमेश्वरले त्यो इजरायलीहरूलाई के गर्नुभयो? पार गराउने परमेश्वर त्यही परमेश्वर होइन आज तपाईँले मैले विश्वास गर्ने। त्यही अब्राहम जो विश्वासको पिता कहलाइए, उनले आफ्नो सम्पूर्ण कालमा परमेश्वरलाई बिर्से तापनि परमेश्वरले उनलाई कहिले पनि बिर्सिनु भएन। त्यही परमेश्वरलाई तपाईँले मैले विश्वास गरे होइन। त्यही एलिया जो करित खोलामा गएर कागले मासु र रोटी खुलायो, त्यही परमेश्वरलाई आज तपाईँले मैले विश्वास गरे होइन र? आज खै हाम्रो विश्वास? अनि परमेश्वरले भन्दै हुनुहुन्छ पारिपट्टि जाउँ, जस्तो सुकै अवस्था किन, आदि कुरो किन नआओस्, सबै कुरा किन नआओस्, परमेश्वरले भन्नुभएको छ भने हामी एक दिन अवश्य पुग्नेछौँ। आमेन। परमेश्वरले हामीलाई एउटा आज्ञा दिनुभएको छ, तिमी संसारमा छौ, तिमीलाई दुःख कष्ट हुनेछ, तर निराश नहुने, संसारलाई जितेको छ। आमेन। आज त्यही परमेश्वरले त्यो कुरा भन्दै हुनुहुन्छ भने हामी कतिपय कुरामा के गर्छौँ?
आमेन।
डकमकाउँछौँ, निराश हुन्छौँ, मानिस हौँ हामी, के गर्छौँ? त्यही भएर हाम्रो प्रार्थना जीवन के छ त? के हामी प्रार्थनाको जीवन जिवाइरहेका छौँ त? प्रार्थनामा आफ्नो जीवनलाई बिताइरहेका छौँ? के हामी बिहान उठ्ने बित्तिकै अरू कुरा खोजिरहेका छौँ कि पहिला प्रार्थनामा परमेश्वरलाई खोजिरहेका छौँ त? तपाईँलाई थाहा छ येशू ख्रीष्ट बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो, होइन र? मोसाले बिहानै प्रार्थना गर्थ्यो, अब्राहमले बिहानै प्रार्थना गर्थे, अयुबले बिहानै प्रार्थना गर्थे, दानियलले बिहानै प्रार्थना गर्थे, चेलाहरूले बिहानै प्रार्थना गर्थे। तपाईँहरू मैले पनि प्रार्थना गर्न आवश्यकता छ, कारण येशूको आँखा सबै कुरा देख्ने आँखा हो। आमेन। उहाँको आँखा चाहिँ सबै कुरा देख्ने आँखा। पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ सरी, येशूले हृदय जाँच्नुहुन्छ। आमेन। येशूले हृदय जाँच्नुहुन्छ। मानिसले बाहिरी रूप हेर्छ, तर सुन्दर कपडा, राम्रो सेवा, राम्रो बोली, तर परमेश्वर हृदय हेर्नुहुन्छ। मानिस बाहिरी रूप हेर्छ, तर परमेश्वर हृदय हेर्नुहुन्छ। पहिलो शमूएल 17 अध्यायको 16 अध्यायको 7 पद। जब मैले अघि नै भने, जब परमेश्वरले दाउदलाई छान्नुभयो, उहाँले बाहिरी रूप हेर्नु भएन, हृदय हेर्नुभयो। आज हामीसँग यो प्रश्न हो, हामीसँग प्रश्न यो होइन कि मण्डलीले मलाई कस्तो देख्छ, पास्टरले मलाई कस्तो देख्नुहुन्छ। प्रश्न यो हो, येशूले मलाई कस्तो देख्नुहुन्छ। आमेन।
आमेन।
बुझ्नुभयो मैले के भने? मण्डलीले मलाई कस्तो देख्छ त्यो क्वेसन तपाईँले मेरो होइन। पास्टरले मलाई कस्तो देख्नुहुन्छ त्यो कुरा मलाई होइन, तर प्रश्न यो हो कि येशूले मलाई कस्तो देख्नुहुन्छ। आमेन। मलाई उहाँले हेर्दै हेर्दा उहाँले मलाई कस्तो देख्नुहुन्छ त्यो कुरालाई हामी कहिले नबिर्सौँ। आत्मपरीक्षण अथवा के म परमेश्वरलाई प्रेम गर्छु त? के म उहाँ क्षमा गर्न तयार छु त? के म नम्र छु त? अनि येशूले, किनभने येशूको आगो झैँ दृष्टिले हृदयका गहिरा कुराहरू देख्छ, होइन र? अनि के म क्षमा गर्न सक्छु त? अहिले पनि मानिसहरू सकिरहेको छु कि छैन? त्यो कुरालाई तपाईँले मैले जाँचौँ, होइन? छु कि छैन? के मैले परमेश्वरलाई प्रेम गरिरहेको छु त? परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको आज्ञालाई मान्नु हो। आमेन। उहाँको आज्ञालाई मान्नु हो, उहाँलाई पछ्याउनु हो। त्यो कुरालाई हामी कहिले नबिर्सौँ। अन्तिम कुरा चाहिँ येशूले शुद्धिकरण र न्याय गर्नुहुन्छ। आमेन। अर्थात् आगोले दुईवटा काम गर्छ। पहिलो काम चाहिँ अशुद्धता हटाउँछ। जब सुनलाई तपाईँले आगोमा हाल्नुभयो भने सुन झन् निखारिन्छ।
होइन र? सुन निकालिन्छ कि नै? त्यही आगोमा फलामलाई हाल्नुभयो भने तपाईँले त्यो आगोले त्यो फलामलाई तपाईँले त्यो फलामदेखि जस्तो पनि आकार बनाउन सक्नुहुन्छ, होइन र? अनि के गर्छ? त्यो आगोले शुद्धिकरण गर्ने काम गर्छ। भनेको तपाईँले मेरो पापलाई चाहिँ आगोले धोउने काम गर्छ जब हामी ख्रीष्टलाई पछ्याउँछौँ भने। दोस्रो कुरा चाहिँ न्यायको प्रतिबन्ध बन्छ। येशूले आफ्नो मण्डलीलाई शुद्धि बनाउन चाहनुहुन्छ। कहिलेकाहीँ उहाँले अनुशासन दिनुहुन्छ ताकि हामी उहाँतर्फ फर्क्यौँ। उहाँले उद्देश्य नष्ट गर्नु होइन, सुधार गर्न आउनुभएको हो। तर बाइबलले यो पनि सिकाउँछ कि एक दिन येशू न्याय राजाको रूपमा आउनुहुनेछ। आमेन। येशू न्यायको राजाको रूपमा आउनुहुनेछ।
Amen.
दोस्रो सेतो सिंहासनमा उहाँ के गर्नुहुन्छ? सेतो न्यायासनमा चाहिँ उहाँ आउनुहुनेछ र न्याय गर्नुहुनेछ। आमेन। अविश्वासीको न्याय गर्नुहुनेछ। अनि हिमासन न्यायमा चाहिँ उहाँले क्रिस्चियनको न्याय गर्नुहुनेछ। उहाँ आउनुहुनेछ। त्यो हजार वर्ष राज्यमा परमेश्वर गर्न आउनुहुन्छ। त्यो दिन कुनै कुरा लुक्न सक्ने छैन। जब येशू ख्रीष्ट आउनुहुनेछ उहाँदेखि कुनै कुरा लुक्ने छैन। त्यसैले आज नै पश्चाताप गर्ने, विश्वासमा दृढ रहने र पवित्र जीवन जिउने समय हो। उहाँका आँखा आगो ज्वाला जस्तै थिए। यसको अर्थ येशूले सबै कुरा देख्न सक्नुहुन्छ। अन्तिममा येशूले सबै कुरा देख्नुहुन्छ। येशूले हृदय जाँच्नुहुन्छ। येशूले शुद्धिकरण गर्नुहुन्छ। येशू न्याय राजा हुनुहुन्छ। आज येशूले मेरो हृदय हेर्नुहुन्छ भने उहाँले के देख्नुहुन्छ भने, किनकि विश्वास कि अविश्वास, प्रेम कि घृणा, आज्ञाकारिता कि विरोध, पश्चाताप कि कठोरता। तपाईँ र मेरो परमेश्वरले हृदय हेर्दै हुनुहुन्छ भने के देख्नु भएको छ? के विश्वास देख्नुभएको छ कि अविश्वास देख्नु भएको छ? त्यो कुराले ख्याल गर्नुहोस्। दोस्रो कुरा चाहिँ प्रेम देख्नुहुन्छ कि घृणा देख्नु भएको छ? आज्ञाकारिता देख्नुहुन्छ कि विरोध देख्नुहुन्छ? अन्तिम कुरा चाहिँ पश्चाताप कि कठोरता। यो चाहिँ तपाईँको हातमा छ। उहाँले हेर्दै गर्दा के कुरा देखाउने, विश्वास देखाउने कि अविश्वास देखाउने, होइन? प्रेम देखाउने कि घृणा देखाउने, त्यो तपाईँ मेरो हातमा छ। अन्तिम कुरा चाहिँ हामी आफ्नो हृदयमा उहाँको सामु खोलौँ र प्रार्थना गरौँ। प्रभु येशूका आँखाहरू आगो ज्वाला जस्ता छन्। मेरो हृदय जसमा मलाई शुद्ध पार्नुहोस् र तपाईँको इच्छा अनुसार जीवन जिउन सहायता गर्नुहोस्। आमेन। जीवन जिउन सहायता गर्नु, कारण उहाँको आँखा कस्तो छ अरे?
Amen.
आगोको ज्वाला जस्तै छ। उहाँको नजरदेखि कुनै पनि कुरा लुक्न सक्दैन। आमेन।